यसरी जान्छौँ ढङढङ्गे झरना।
रहेछु है, हामी चाहिँ धेरैजना।
हेलो सबैलाई नमस्ते, सुरेन्द्र युट्युब च्यानल तपाईहरुलाई स्वागत गर्दछ है। अनि मेरो यात्रा चाहिँ धेरै लामो छ। हाम्रो चाहिँ अब हामी चाहिँ यहाँ पाँचथर फिदिमबाट ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिकाको ढङढङ्गे झरना भन्नेसम्म हामी जानेछौँ। त्यहाँसम्मको यात्रामा कस्तो छ बाटोहरू सबै कुरा म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म माया गरेर हेर्दै।
Hello. Oh, shut up. हम लोग इधर है, हम सब लोग। नेहा पास्टर आमा।
हजुर।
यता निकिता सुरेन्द्र दास, सुरेन्द्र ब्रो। यहाँ अगाडि यसरी म गरिदिँदैछु बेली ब्रिज।
त्यो पुल देखाउनुहोस्।
कस्तो दामी सिनेरी देखेको नि।
अहिले सम्झना हेर्नु आएको कि कस्तो डरै लाग्दो भएको थियो अरे हो।
कहिले माइजू?
अस्ति यो भाँच्यो नि, त्यतिखेर सम्झनाहरू हेर्नु आएको, यसको बाबासँग कस्तो हेर्नु नसक्ने भएको थियो अरे हो, त्यस्तो डरै लाग्दो।
यो भाँचेको माइजू?
भाँच्यो फेरि बनाएको, बनिसक्नु बित्तिकै भाँच्यो क्या।
माइजू अस्ति के बाढी आयो र?
हामी चाहिँ पाँचथरको के अरे होइन, नेपालको बेली ब्रिज हेर्दैछौँ।
बेली ब्रिज मास्टर होइन, नेपालकै। ओ इन्डियाको उयो छ त झन्डा त, इन्डियनहरूले हालेको गरेको।
Nepal to India
This is a Bailey bridge guys.
cooperation के हो? Oh, this is the Bailey Bridge.
Oh Bailey bridge, oh my god.
My God, Bailey Bridge हेर्दा त आकाशमा कुदेर आकाशमा हिँडे जस्तो हुँदो रहेछ त। कस्तो दामी देखेको नि।
मार्नु हौ अब त धेरै पनि नबनाउनु।
किन यो
भरे माथितिर राम्रो आउँछ।
आज ताप्लेजुङको यात्रामा आधी बाटोमा आएर हामी नास्ता गर्दैछौँ। हाम्रो गाइजहरू, पास्टर मम्मीहरू हुनुहुन्छ यहाँ। यता चाहिँ गाइजहरू हुनुहुन्छ। ओ गाइजहरू राम्रो हेर्नु नि, फेरि टेढामेढा निस्क्यो भने रिसिनु पाइँदैन है। ल अब उहाँ चाहिँ हाम्रो जेठी गाइज हुनुहुन्छ, उहाँ साइली, यता पास्टर मम्मी, यता सानो पास्टर मम्मी, यता गाइज हुनुहुन्छ काठमाडौँ बसोबास गर्ने गाइज, यता इलाम बसोबास गर्ने गाइजहरू खुवाइ हेर्नु होला। मान्छे सानो भए पनि एक थाल चाहिँ चटपटे मात्रै हान्छन्। यहाँ चाहिँ कान्छी माथि हाम्रो सानो गाइज, यहाँ फिदिमको गाइज हो, यो लालीखिर्काको गाइज हो। यता चाहिँ चोकमुङ गइरहेको छु, चङमुङ गइरहेको छु।
अठे बाटोमा हल्लिँदैछ त बाबा फोन हात पनि हल्लिँदैछ मेरो। अब
तर बहिनीहरूलाई होइन भिडियो मन पर्यो भने है, पुल पनि रहेछ काबेली खोला। अनि हामी माथिबाट गइरहेको छौँ। ल यहाँ पुल पनि रहेछ है। हामी यो ढङढङ्गे झरना जाँदाखेरि चाहिँ यो पुल पनि मेलेतिर जाँदा यो पुल पनि चढ्नु पर्दो रहेछ। ल है हजुरहरू, हामी चाहिँ लाग्यौँ पुल चढेर। एकदम राम्रो रहेछ यहाँ है। हामी केही गाडी फसेर के भएर पनि पारी चढिसकेको छ। सिदिङबा गाउँको फोटो मजाले गजम गर न, सिदिङबा गाउँपालिका
Your name के?
सिडुङ्गा।
छ्या खिचेको नि खिचेको सिदिङबा गाउँपालिका यहाँ खिच भनेको त।
छैन है, कता आयो आयो। गाडी ब्याग सरिसक्यो हौ।
अनि किन यस्तो चाहिँ गरेको तिमीले?
म त तपाईँको छेउमा नबस्ने हौ अब त।
होइन हौ, त्यो ठाउँलाई त के हो, चम्लुङ, चुङलुङ, चङमुङ, ताप्लेजुङको सिदिङबा गाउँपालिका चङमुङ जाँदैछौँ। यात्रा हाम्रो एकदमै कठिनाइ छ, तर पनि प्रभुको अनुग्रहले हामी एकदम आनन्दित भएर हिँडिरहेका छौँ।
अरे भाइ के गर्छ?
हामी चाहिँ अहिले ढङढङ्गे झरनाबाट फर्किँदैछौँ है। बाटो एकदम कठिन रहेछ, हामी यहाँसम्म चाहिँ एकदमै मुस्किलले आइयो, गाह्रो छ बाटो, एकदमै गाह्रो रहेछ।
गाडी चाहिँ
ल अब यहाँदेखि चाहिँ हाम्रो बाटो केही सजिलो छ, सर्ट हुन्छ यहाँदेखि बाटो। हाम्रो अर्जुन भाइले गाडी देखाउनु, अर्जुन भाइले गाडी
रोकियो जस्तो छ,
यहाँ त पौडी हिँड्नु मजा आउँछ नि।
गाडी नै चलेन क्या,
उही त्यहाँ हौ, त्यहाँ।
गाडी नै हिँडेन हौ। अब टेन्सन भयो प्रभुजी, तपाईँले सहायता।
के भयो?
अब के भयो अहिले?
बाइकहरू उकालोमा जानु नसकेर एकदम बिजोग छ साथीहरू हो। ल हामी चाहिँ यसरी जान्छौँ ढङढङ्गे झरना। ल बिजोग छ गाइजहरू, ढङढङ्गे झरनाको यात्रा बाटो यस्तो छ है, चप्पल चुडेर साथीहरूको।
चप्पल चुटेछ।
मै बोल्न बिर्सिँदैछु गाइजहरू, एकदम बाटो अप्ठ्यारो भएको कारण माइन्ड नगर्नु होला, नबोलेको समयमा चाहिँ बाटो अप्ठ्यारो थियो भनेर सम्झिनु होला।
म चाहिँ पच्चिस झर्ना चाहिँ कहिले गएको थिएन, माथि चाङ्गा गएको जस्तो पो याद आयो।
यस्तै नि बाटो
अन्त निकै टाढो रहेछ हौ, लाठीहरू त आउँदैन क्या हो,
केटाहरू त उनीहरूको बाइक हिँड्दैन रहेछ र हामीलाई पनि हिँडेर भन्नु।
बाइक नपुग्नेहरू रहेछ।
यो चाहिँ ढङढङ्गे झरनाको होमस्टे है, यहाँ चाहिँ होमस्टे पनि रहेछ। अनि यहाँ चाहिँ एकदमै राम्रो सुन्दर झरना रहेछ है। यहाँ चाहिँ एकदम ठुलो चट्टानै चट्टानको बिचमा ताप्लेजुङ जिल्लाको मेदेबुङ गाउँपालिकामा छ है। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सुन्दर छ। यो समय चाहिँ घाम लागिरहेको छ। हामी चाहिँ धेरैजना आएको छौँ, ग्रुपमा छौँ है। हामी चाहिँ यो ठाउँमा आएर अहिले चाहिँ यहाँको सुन्दरतालाई अवलोकन गरिरहेको छौँ। हाम्रो बहिनीहरू छ हाम्रो साथमा। अनि एकदमै भाइरल घर रहेछ, सुन्दर सुन्दर जग्गाहरू रहेछ है। अनि यसको फेदीमा चाहिँ एकदमै धेरै अलैँचीहरू पनि फल्दो रहेछ है। यहाँ चाहिँ अलैँचीहरू पनि धेरै फल्दो रहेछ। ल तपाईँहरू यहाँको सुन्दर दृष्टिकोणलाई, दृश्यहरूलाई अवलोकन गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा आएर। ल तपाईँहरू यहाँको भिडियो हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलबाट है। हामी चाहिँ धेरै ग्रुपमा आएको छौँ। हामी चाहिँ पाँचथर फिदिमबाट आएको हो है। साप्लाखु भन्ज्याङ आइपुग्यौँ। ढोङढोङ्गे झरनाबाट रात परिसक्यो। यो चाहिँ रातिको समयमा हामी चाहिँ साप्लाखु भन्ज्याङमा छौँ। र यहाँदेखि हामी त कहाँ पो जानुपर्ने?